मर्नका लागि त कुनै न कुनै निहुँ त चाहियो, बिना निहुँ त मान्छे मर्न पाइँदैन प्रकृतिको नियमले। कि निमोनिया हुनु पर्यो कि केही हुनु पर्यो, केही एउटा निहुँ त चाहियो। त्यसका लागि बिरामी सिरामी दुर्घटना केही न केही हार्ट एट्याक, ब्रेन हेमरेज आदि इत्यादि भए पनि चाहियो, त्यसका लागि पनि हस्पिटल त चाहियो नै। मेरो आमा सानामा, म सानो छँदा बिफरबाट बित्नु भएको छ। म आफैले बुझी नबुझिकन बिफरको खोप आउँदा त्यो बिफरको खोप लिएर विद्यालयमा म बच्चै हुँदाखेरि पनि दौडिन्थेँ, किनभने बिफरसँग मेरो एकदमै गहिरो दुश्मनी मनमा पर्या रहेछ। बिफर भन्ने बिमारीसँग, रोगसँग मलाई असाध्यै घृणा हुन्थ्यो। म पनि मलेरियाबाट धन्न धन्न जोगिया मान्छे हो, च्याप्प समाते भए निचोरिहाल्थ्यो, तर कसो कसो समाउन पाएन। हामी सबै कोभिडबाट जोगिएका मान्छे छौँ नि। फर्स्ट लटमा त मलाई भेटेन, दोस्रो लटमा त तिनपल्ट, एकपल्ट निको पाएर फेरि अर्कोपल्ट समाउँछ, फेरि अर्कोपल्ट, तिनपल्ट कोभिडले आक्रमण गर्यो। म झन्डै झन्डै जिन्दगीभरि अपरेसनका अपरेसन, बिमारीका बिमारी, ट्याब्लेटका ट्याब्लेट, क्याप्सुलका क्याप्सुल, यस्तै गर्दै बाँचेको मान्छे हुँ। तर पनि फागुन 11 गते 73 वर्ष पुरा गरेर 74 वर्ष लाग्छ। के भन्यो भने हामी नेपालीहरूसँग हामी धुलोमा हिलोमा खेलेर हुर्किएर यस्ता कति भाइरसहरू आए, कतिले हामीलाई जकड्याए, कति भाइरसहरू हामीले खायौँ, कति पचायौँ, कति हाच्छिउँ गरेर उडायौँ। त्यसकारण यो भाइरसलाई पनि हामी नेपालीहरूले जित्छौँ। घरेलु औषधि खाऊ, अरू त औषधि नै थिएन त के भन्ने, घरेलु औषधि खाऊ नभनेर के भन्ने। कतिपय मान्छेले उडाए, घरेलु औषधि खाएर हुन्छ, बेसार खाएर हुन्छ, विश्वासले मान्छे बाँच्छ। र बेसार गजब एन्टिबायोटिक हो, गजबको त्यसमा चाहिँ प्रतिरोध क्षमता वृद्धि गर्ने चिज हो बेसार। औषधीय गुण नभएको खानेकुरा केही पनि हुँदैन, औषधीय गुण नभएको खानेकुरा केही पनि हुँदैन। मात्रा मिलाउन जान्नुपर्दछ, केमा के चिज भन्ने कुरा